सबैलाई जय मसीह। तपाईँहरू आरामै हुनुहुन्छ होला। धेरै दिनपछि फेरि म तपाईँहरूको बिचमा सानो छोटो समयको प्रवचन लिएर आएको छु। तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। मेरो यो छोटो समयमा मसँग हुनुहोला। आजको प्रवचनको शीर्षक चाहिँ नम्रहरुसङ सङत गर। सुरु गरिहालौँ है। अनि समय एकदम छोटो भएको कारणले नम्रहरुसँग सङत गरौँ भन्ने विषयमा आज हामी हेर्नेछौँ है त। रोमीको पुस्तक 12:16 मा यसरी लेखेको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरुसँग सङ्गत गर, कहिले अहङ्कारी नहो भनेर भनेको छ। अनि यहाँनिर चाहिँ परमेश्वरले आफ्नो जनहरूलाई है आराधना, स्तुति, महिमा मात्रै नभएर सबै मानिसहरूसँग नम्रतामा, प्रेममा, एकतामा जीवन बिताउनको लागि बोलाउनु भएको छ भन्ने कुरा चाहिँ यो पदले हामीलाई दर्शाउँदछ होइन। अनि आफ्नो घमण्डलाई त्यागेर नम्रहरूसँग सङ्गत गर्ने कुराहरू चाहिँ यहाँनिर सिकाउँदछ हामीलाई। अनि यहाँनिर 1 नम्बर पोइन्टमा चाहिँ नम्रता ख्रीष्टको स्वभाव हो है। येशू ख्रीष्टको स्वभाव हो नम्रता चाहिँ। फिलिपीको पुस्तक 2:5-8 मा हेऱ्यो भनेदेखि होइन, उहाँ परमेश्वर भएर पनि होइन आफूलाई नम्र बनाउनु भयो र सेवकको रूप लिनुभयो भनेर भनेको छ। त्यो लामो खण्ड छ, त्यहाँनिर हामीले उहाँ परमेश्वर भएर पनि उहाँ मानव रूप अवतार लिएर नम्र भएर होइन सेवकको रूप लिनुभयो, यस संसारमा आउनुभयो उहाँ है भन्ने कुरा छ त्यहाँनिर चाहिँ। अनि येशूले चाहिँ अब त्यति मात्रै नभएर आफ्नो चेलाहरूको खुट्टा पनि धुनुभयो है। अनि गुरु भएर पनि उहाँले सेवकको काम गर्नुभयो होइन। हामीले सुनेको त चेलाहरूले गुरुको खुट्टा धुन्छ भनेको सुनेको छौँ है, तर येशू ख्रीष्ट गुरु भइकन चेलाहरूको खुट्टा धुनुभयो है। अनि यसले उहाँको साँचो नम्रता र उहाँको महानता देखाउँदछ के। यदि ख्रीष्ट नम्र हुनुभयो भनेदेखि चाहिँ होइन हामी पनि नम्र हुनुपर्छ भन्ने सन्देश चाहिँ हामी पाउन सक्छौँ यहाँबाट। उहाँ परमेश्वर भएर यति नम्र हुनुभयो भने हामी पनि नम्र हुनुपर्छ भन्ने सन्देश पाउँछ योबाट चाहिँ। दोस्रो नम्बर पोइन्टमा चाहिँ सबैलाई समान प्रेम र सम्मान गरौँ। सबैलाई समान प्रेम र सम्मान गरौँ गर भन्ने दोस्रो नम्बर पोइन्टमा चाहिँ याकुबको पुस्तक 2:1-4 मा धनी र गरिब बिचको पक्षपात नगर्नु भनेर भनेको छ। अनि धनी भनेर धनीलाई त्यही अनुसारको, गरिब भनेर गरिबलाई त्यही अनुसारको स्वभावहरू व्यवहारहरू गर्नु भएन। धनी गरिब सबैजनालाई एक समान गर्नु पर्यो अनि पक्षपात गर्नु भएन भन्ने कुरा पनि यहाँबाट हामी देख्न सक्छौँ। यहाँनिर उदाहरणको रूपमा हामीले बाइबलमा हेऱ्यो भने महसुल उठाउने जकैयाससँग प्रभु येशू समय बिताउनु भएको कुराहरू चाहिँ हामीले लुकाको पुस्तक 11:1-10 मा हेर्न सक्छौँ। अनि समाजमा अस्वीकार गरेको व्यक्तिलाई उहाँले प्रेम गर्नुभएको कुराहरू मैले पहिलो भागहरूमा पनि हजुरहरूलाई बताइसकेको थियो। अनि मण्डलीमा वा समाजमा कुनै व्यक्तिलाई सानो वा ठुलो भनेर व्यवहार गर्नु हुँदैन भन्ने सन्देश चाहिँ यहाँबाट हामी पाउन सक्छौँ। अनि तेस्रो नम्बर बुँदामा चाहिँ घमण्डले विभाजन ल्याउँछ, नम्रताले एकता ल्याउँछ है। घमण्डले विभाजन ल्याउँछ, नम्रताले एकता ल्याउँछ। अनि हामीले हेऱ्यो भनेदेखि हितोपदेशको पुस्तक 16:18, पहिलो पत्रुस 5:5 मा हेऱ्यो भने परमेश्वरले घमण्डीको विरोध गर्नुहुन्छ तर नम्रलाई अनुग्रह गर्नुहुन्छ भन्ने यो पदहरूमा थाहा पाउन सक्छौँ हामीले। अनि जहिले पनि परमेश्वरले घमण्डीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। अनि यहाँनिर हामीले उदाहरणको रूपमा हेर्दाखेरि बाइबलमा हामी देख्न सक्छौँ फरिसी र महसुल उठाउने मानिसको प्रार्थना छ नि होइन, लुकाको पुस्तक 18:1-14 मा घमण्डी फरिसी र फरिसी धर्मी ठहरिएन तर नम्र महसुल उठाउने मानिस चाहिँ धर्मी ठहरियो नि होइन। अनि त्यहाँनिर त्यो उनीहरूको संवादहरू, उनीहरूको प्रार्थनाहरू चाहिँ हामीले देख्न सक्छौँ। अनि लुकाको पुस्तक 18:1-14 मा। अनि यहाँबाट हामीले के सिक्न सक्छौँ भनेदेखि परमेश्वरले नम्रहरूलाई स्वीकार गर्नुहुन्छ भन्ने चाहिँ यसबाट सिक्न सक्छौँ।
अनि चौथो र अन्तिम बुँदामा चाहिँ नम्रहरूसँगको सङ्गतले आत्मिक वृद्धि हुन्छ है। नम्रहरूसँगको सङ्गतले आत्मिक वृद्धि हुन्छ भन्ने कुराहरू यो चौथो बुँदाले भन्दछ। अनि हितोपदेश 13:20मा बुद्धिमानसँग हिँड्ने मानिस बुद्धिमान हुन्छ है। अनि हामीले जस्तो सङ्गत छ त्यस्तै हुन्छ भन्छ नि, यसको सङ्गत हेर कस्तो छ भनेर भन्छ नि मान्छेहरूले, होइन? अनि यहाँनिर चाहिँ अब सङ्गतले पनि आत्मिक वृद्धि ल्याउँदछ। नम्रहरूसँगको सङ्गतले आत्मिक वृद्धि ल्याउँदछ। अनि बुद्धिमानसँग हिँड्यो भने बुद्धिमान भयो, मूर्खसँग हिँड्यो भने मूर्ख भयो भने जस्तै है। अनि हामीले दोस्रो तिमोथी 3:1देखि 5मा हेर्दाखेरि चाहिँ म यो चाहिँ पढ्न मन लाग्यो। अनि यहाँनिर, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस है। यो कति धेरै कुराहरू छ यहाँनिर है। यो व्याख्या गऱ्यो भने धेरै छ। हामीले यो पढ्दाखेरि नै थाहा पाइसकेका छौँ। अनि हामीले चाहिँ कस्तो व्यक्तिहरूसँग सङ्गत गर्नुपर्ने रहेछ र सङ्गत गर्न नहुने रहेछ भन्ने कुराहरू चाहिँ यहाँनिर देख्न सक्छौँ है। अनि कुनै पनि मान्छेसँग सङ्गत हामीले गर्दाखेरि हाम्रो शान्ति गुम्छ, होइन? हामीलाई अशान्ति हुन्छ। जस्तै अब बदख्वाइ गर्ने भनेको चाहिँ एउटा उदाहरणको लागि यहाँ लिँदाखेरि अरूको कुरा काट्ने, होइन? अनि हाम्रो वचनमा चाहिँ अरूको कुरा नकाट्नु भनेको छ। तर कुनै पनि व्यक्तिले चाहिँ अरूको कुरा नकाटी नसक्ने मान्छेहरूसँग हामी सङ्गत गर्दाखेरि एकछिनपछि त्यहाँबाट फर्केपछि हाम्रो शान्ति अशान्ति हुन्छ, हामीलाई हाम्रो शान्ति गुम्छ भने त्यस्तो मानिसहरूसँग चाहिँ अलग बस भनेर यहाँनिर भनेको छ। रुथले पनि नाओमीको सङ्गत गरिन् है, नाओमीलाई छोडिनन् के रुथले, हामीले हेऱ्यौँ भनेदेखि। अनि त्यसको फलस्वरूप उनले परमेश्वरको आशिष पाएको छ, पायो। अनि आफ्नो संसारकै मुक्तिदाताको, होइन, अनि वंशावलीको सूचीमा रुथको नाम आएको छ। उसले नाओमीको सङ्गत गर्यो अनि उसले आशिष पाएको कुराहरू चाहिँ हामीले यहाँनिर बाइबलमा हामीले देख्न सक्छौँ। त्यही भएर हामीले कस्तो खालको मानिसहरूसँग सङ्गत गरिरहेका छौँ, हाम्रो शान्ति गुम्ने, आत्मिक लाभ नहुने मानिसहरूबाट चाहिँ हामी अलग बस्नुपर्ने रहेछ है। हाम्रो सङ्गतिले हाम्रो चरित्र र विश्वासलाई असर पार्छ के है। हाम्रो को मान्छेसँग सङ्गत गरिरहेको छ अनि त्यो सङ्गतले चाहिँ हाम्रो विश्वास र हाम्रो चरित्रलाई प्रभाव पार्छ। त्यही भएर हामीले चाहिँ सङ्गत गर्ने व्यक्तिहरूसँग चाहिँ कस्तो मान्छेसँग मैले सङ्गत गरिरहेको छु अनि त्यो होसियारी भएर गर्नुपर्ने रहेछ है। अनि आजको प्रवचनको निष्कर्षमा हामी आइसकेका छौँ। रोमी 12:16ले हामीलाई सिकाउँछ, नम्र बनौँ, सबैलाई समान प्रेम गरौँ, घमण्ड त्यागौँ, नम्र र परमेश्वर भक्त मानिससँग सङ्गत गरौँ है भन्ने कुराहरू, चारवटा कुराहरू हामीले देख्न सक्छौँ। जब हामी नम्रहरूसँग सङ्गत गर्छौँ, हाम्रो जीवनमा ख्रीष्टको चरित्र प्रकट हुन्छ है। खुसी कति राम्रो कुरा छ। जब हाम्रो सङ्गत चाहिँ नम्रहरूसँग हुन्छ भने हाम्रो जीवनमा ख्रीष्टको चरित्र प्रकट हुँदो रहेछ है। यो चाहिँ एकदम ठुलो कुरा हो। संसारले किनेर, संसारमा भएको कुनै पनि कुराले किनेर पनि किन्न नसक्ने चरित्र चाहिँ प्रकट हुन्छ। यो चाहिँ एकदम विशेष कुरा हो के है आजको खण्डमा। अनि त्यही भएर आज धेरै यो खण्डबाट धेरै कुरा नै सिक्न सकिन्छ, तर यसमा हामी सर्टकटमा फेसबुकमा एकदम नै सीमित समय भएको कारणले है हामीले सर्टकटमा दौडिँदै, स्पिड दौडिँदै यी कुराहरू हामीले सिक्न सक्यौँ। हामी चाहिँ अब नम्रहरूसँग सङ्गत गरौँ। हस्, धन्यवाद। तपाईँहरूले मसँग बसेर यो छोटो प्रवचन सुनिदिनु भएको लागि धन्यवाद। फेरि फेरि नै भेटौँला। तपाईँहरूले लाइक सेयर गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, धन्यवाद।